नमस्कार, OTVNepal.com को OTV विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। समसामयिक राजनैतिक परिस्थितिका बारेमा आज हामी कुराकानी गर्दैछौँ र हामीसँगको कुराकानीमा हुनुहुन्छ नेकपा एमाले विदेश विभागका सदस्य खगेन्द्र अधिकारी। म यतिखेर उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब पछिल्लो समय अब तपाईँले जुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ त्यस पार्टीका अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुहुन्छ। केही दिन अगाडि मात्रै भारतीय प्रधानमन्त्रीले नेपालको भ्रमण गर्नुभयो र के भनिन्थ्यो भने केपी ओलीले राष्ट्रियताको मुद्दा उठाएर जुन ढङ्गले एउटा पपुलारिटी पाउनुभयो र निर्वाचन जितेर देशको एउटा बागडोर सम्हालिरहनु भएको छ, उहाँको राष्ट्रवाद स्खलित हुँदै गएको हो।
वास्तवमा यो अहिले एकदमै चर्चाको विषय छ होइन। अब यो समसामयिकै कुरा पनि भयो। मेरो विचारमा चाहिँ यो राष्ट्रियता राष्ट्रवाद स्खलित भएको भन्ने कुरा चाहिँ होइन। हामीले कुनै पनि पाहुनालाई बोलाइसकेपछि उसलाई हामीले सकेसम्म शिष्टता प्रदर्शन गर्ने, शिष्टाचार व्यक्त गर्ने यो हाम्रो कल्चर हो, हाम्रो संस्कार हो। हामीले परापूर्वकालदेखि नै यो कुरा सिकिआएका छौँ। त्यसैले हिजो पनि हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यू चाहिँ नि इन्डिया भ्रमणमा जानुभयो। उहाँले पनि त्यसरी नै सानो देश ठुलो देश नभनिकन उहाँले पनि जति सक्ने हो त्यो हिसाबले चाहिँ त्यहाँ शिष्टता प्रदर्शन गर्नुभयो, सत्कार गर्नुभयो। त्यही ढङ्गले हामीले पनि अब उहाँलाई निम्ता गऱ्यौँ, उहाँ आउनुभयो, हामीले पनि हाम्रो ढङ्गले शिष्टता प्रदर्शन गरेको। यो राष्ट्रवादसँग जोडेर यसलाई स्खलित भएको ढङ्गले हेर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब तपाईँ विदेश विभागको सदस्य, त्यस कारणले पनि कूटनीतिक मामिलामा जानकार हुनुहुन्छ र मैले कहाँनिर जोड्न खोजेको भने त्यो एउटा सामान्य ढङ्गले शिष्टाचार व्यक्त गर्ने, सम्मान गर्ने पाटो त सबैले स्वीकारेको विषय, तर अलिकति बढी नै लम्पसारवाद भयो कि अथवा कतिपय कूटनीतिक दायराहरूलाई पनि उल्लङ्घन गरेर अथवा त्योभन्दा त्यो सीमालाई नाघेर अलिकति बढी नै पो सम्मान गरियो कि त्यो आभास व्यक्तिगत तौरबाट तपाईँलाई भएन?
यसमा अलिकति उठेको कुरा के छ भने जस्तो अब हाम्रो पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीज्यू चाहिँ जनकपुरमा जानुभयो, त्यहाँ पनि नागरिक अभिनन्दन गरियो, राम्रो हिसाबले गरियो, 2 नम्बर क्षेत्रको जनताहरूको उपस्थितिमा गरियो। त्यस पछाडि फेरि काठमाडौँमा आइसकेपछि पनि फेरि हामीले यहाँ महानगरपालिकाको तर्फबाट नागरिक अभिनन्दन गऱ्यौँ। त्यस्तै गरेर उहाँ मुक्तिनाथ जानुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू मुक्तिनाथमा उहाँले त्यहाँ पनि नागरिक अभिनन्दन गरियो। कुरा के उठेको छ भने यसरी ठाउँ ठाउँमै नागरिक अभिनन्दन किन जरुरी थियो र कुनै एक ठाउँमा अलिक ठुलो ढङ्गले गरे त पुगिहाल्थ्यो होला नि, यो चाहिँ अलिक बढी नै चाकडी गर्न खोजिया हो कि?
विषय नागरिक अभिनन्दनको मात्रै होइन, जनकपुरमा पनि सिम्बोलिक रूपमा त्यहाँको महानगरपालिकाको चाबी हस्तान्तरण गरिएको छ, काठमाडौँमा पनि काठमाडौँ महानगरपालिकाको सिम्बोलिक चाबी हस्तान्तरण गरेको छ। यसको कूटनीतिमा त यसले अर्थ राख्ला नि, मैले त्यहाँनिर जोड्न खोज्छु किनभने सम्मान गर्नु एउटा आफ्नो ठाउँमा welcome गर्नु पाटो त छँदैछ, तर लङ टर्म रूपमा कुन कूटनीतिमा नै प्रभाव पार्ने खालका कुराहरू सिम्बोलिक रूपमा किन गर्न खोजिन्छ यो खालको?
होइन, मैले चाहिँ यसलाई हामीले कसरी हेर्नु पर्यो भने अलिकति अन्त पनि योभन्दा पहिला पहिला पनि कतिपय एक नगरपालिकाबाट अर्को नगरपालिकासँग चाहिँ भगिनी सम्बन्ध राखिएका ठाउँमा नगरको मेयर जाँदाखेरि त्यो नगरको चाहिँ चाबी हस्तान्तरण गर्ने खालका कामहरू पहिला पहिला पनि भएका छन्। यो कूटनीतिभित्र सामान्य रूपले नै लिइन्छ। चाबी हस्तान्तरणको मतलब त्यो एउटा शिष्टता नै हो, त्यसलाई हामीले चाबी नै जिम्मा लगाएको र ल अब हामीले तिमीप्रति चाहिँ समर्पण गऱ्यौँ है भन्ने अर्थ होइन। यो एउटा शिष्टताको आधारमा चाहिँ यसलाई प्रस्तुत गरिन्छ र यो पहिलादेखि पनि बेला बखतमा गर्ने चलन छ। यसलाई त्यसै हामीले चाबी नै हस्तान्तरण गरेको, जनकपुरको मन्दिरको चाबी दियो अथवा यहाँ चाहिँ नि महानगरपालिकाको चाबी दियो अथवा यसरी चाबी दिने कुराले चाहिँ हामी चाहिँ उहाँहरूप्रति समर्पित भएको हो कि अथवा हामीले चाहिँ अहिले हाम्रो एउटा शब्द छ लम्पसारवाद या चाहिँ समर्पण, त्यस्तो खालको चाहिँ अर्थ लाग्छ जस्तो लाग्दैन। कूटनीतिमा यस्ता कामहरू हुन्छन्, यो एउटा सामान्य शिष्टताभित्रै पर्ने कुरा हो भन्ने मलाई लाग्छ।
तर विषय कहाँनिर छ भने जुन दिन मोदी जनकपुर आउनुभयो, जहाँ एकदमै तामझामका साथ नागरिक अभिनन्दन गरियो, जनकपुरको चाबी हस्तान्तरण गरियो र सेम डे भारतका एकजना सांसदले जनकपुरलाई इन्डियामा गाभ्नुपर्छ भन्ने एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभयो। यो विषयले त फेरि हामीलाई अझै बढी शङ्का गर्ने छुट त दिँदैन र?
वास्तवमा यो अब मिडियामा आयो, मैले पनि थाहा पाएँ, हामीले थाहा पायौँ। यो त कुनै पनि ढङ्गले जायज छैन, यसलाई राम्रोसँग स्वीकार गर्न पनि सकिन्न, कुनै हालतले पनि यो उपयुक्त कुरा होइन। र यो उहाँले कुनै पनि एकजना सांसदले आफ्नो राज्यमा भइरहेको चाहिँ निकायमा बसेर उहाँले यस्तो ढङ्गले बोल्ने कुरा बिल्कुल गलत हो। त्यो कुरा र यो बिचमा कुनै त्यस्तो तारतम्यता होला जस्तो लाग्दैन। कोही मान्छे अलिकति आफ्नो हिसाबले चाहिँ कुनै गलत ढङ्गले व्यक्त गर्यो होला, त्यसमा चाहिँ राजकीय तहबाट या चाहिँ पार्टीको तहबाट उहाँहरूले यसलाई कुनै को इन्सिडेन्टको हिसाबले अथवा कुनै रिलेसनको हिसाबले या सिम्बोलिक प्रतिनिधित्व गर्ने हिसाबले चाहिँ यो भनिएको हो जस्तो लाग्दैन। अब कोही व्यक्तिले कुनै दुराचारी ढङ्गले बोल्यो भने त्यसलाई हामीले त्यही ढङ्गले ट्रिट गर्नुपर्छ, त्यसलाई चाहिँ एकदम राज्यको तहबाट हेरिहाल्नुहुन्न भन्ने लाग्छ। तथापि कसैले बोलिसकेपछि त्यसको गहिराइमा जान जरुरी छ, बुझ्न जरुरी छ।
जस्तो अब अरुण तेस्रोकै विषयमा कुराकानी गर्दाखेरि हिजोसम्म तपाईँहरू राष्ट्रघात देख्नुहुन्थ्यो त्यसमा, अनि एकाएक केपी ओलीले शिलान्यास गर्दै गर्दा चाहिँ फेरि राष्ट्रवादी त्यो कुरा चाहिँ राष्ट्रहितमा कसरी भयो? यो चाहिँ अलिकति कता कता एमाले भित्र अथवा तपाईँको पार्टीभित्र चाहिँ जनताले कतै फेरि ढल्किएकै हो कि भारततर्फ, अथवा केही न केही जुन एजेन्डाका साथ तपाईँले निर्वाचन जित्नु भएको थियो त्यसमा चाहिँ अलिकति विचलन आएको हो कि भन्ने त्यो शङ्का त नागरिकले गर्न पाउने भयो नि।
होइन, त्यस्तो देख्दाखेरि देखिए पनि त्यस्तो होइन। हो कुरा के भने पहिला हामीले यो अरुण थर्डको बारेमा ठुलो विवाद भयो। पहिला पनि हामीले निर्माण गर्ने कुरामा लगभग निर्माणको धेरै प्रक्रिया पुगेको बेला हामी हाम्रै पार्टी नेकपा एमालेकै तर्फबाट हामीले विरोध गऱ्यौँ। व्यापक अरू प्रोफेसनलहरूले विरोध गर्नुभयो, यो हामीले स्थगन भयो, यो प्रोजेक्ट चाहिँ अगाडि बढ्न सकेन। तर पछि हाम्रो पार्टीले हामीले के रियलाइजेसन गऱ्यौँ भने वास्तवमा यो इकोनोमिक एक्टिभिटीको हिसाबले, यो क्षेत्रका जनताहरूको जीवनस्तरको हिसाबले, उनीहरूमा पर्ने प्रभावको हिसाबले चाहिँ यो प्रोजेक्टलाई हामीले अवरोध गर्नु गलत गरिएछ भन्ने हाम्रो निष्कर्ष थियो। त्यही निष्कर्षको आधारमा चाहिँ अहिले हामीले अनुकूल समय परेका बेला फेरि यसलाई अगाडि बढाउनु चाहिँ यो राष्ट्रको हितमै हुन्छ, त्यहाँको जनताहरूको हितमा हुन्छ, त्यहाँको चाहिँ इकोनोमिक गतिविधिहरू त्यसले बढाउँछ र मान्छेहरूले रोजगारीको अवसरहरू सिर्जना हुन्छ, यसले समग्र त्यस क्षेत्रको चाहिँ विकासमा प्रभाव पार्छ भन्ने हिसाबले यसलाई हामीले सकारात्मक लिएर पहिलो गल्ती भयो भन्ने कुरा महसुसको आधारमा यसलाई अगाडि बढाइएको, यो अरू त्योभन्दा अगाडि होइन।
तर भने सामान्यतया हेर्दाखेरि चाहिँ आफू जब प्रतिपक्षमा बसिन्छ सरकारले जे गर्न खोजे पनि त्यहाँ राष्ट्रघात, त्यहाँ केही न केही नराम्रो कुरा देखिहाल्छ। जस्तो अहिले नेपाली काङ्ग्रेसकै कुराकानी गरौँ, हिजोसम्म खुलेर नाकाबन्दी भन्न नसकेको नेपाली काङ्ग्रेस अहिले सबैभन्दा धेरै चर्को आलोचनामा देखिरहेको छ र हिजो तपाईँहरू राष्ट्रवादी भइरहँदाखेरि अहिले फेरि लम्पसारवादी जस्तो देखिरहनु भएको छ। भनेपछि प्रतिपक्षमा बस्दाखेरि चाहिँ भारतको विरोध गर्नै पर्ने अथवा सरकारले ल्याएको सबै कुराको विरोध गर्नै पर्ने रहेछ, त्यो कल्चर तपाईँहरूले पनि अङ्गीकार गरेको त देखियो नि।
अब यसमा हामीले देखिएको कुरा आम जनसमुदायले चाहिँ महसुस गरेको कुरालाई इन्कार गर्न त सकिन्न, तर भयो के भने हामी यो अहिलेको डेमोक्रेटिक प्र्याक्टिसमा हामीले हामीलाई पनि रूपान्तरण गर्दैछौँ। यदा कदा हाम्रो त्यस्तो कमजोरी भए नभएका होइनन्, हामीले प्रतिपक्षमा बसेकोले विरोधै गर्नुपर्छ भन्ने मान्यताबाट कतिपय ठाउँमा विरोध गरिएका अवस्थाहरू पनि रहे। तर हामीले अहिलेको यो बदलिँदो अवस्थामा अहिले विकास र समृद्धिको कुरा जुन हामीले अगाडि ल्याइरहेका छौँ र यो बिचको लामो प्र्याक्टिसमा हामीले के विचार गर्यौँ भने राम्रो कुरालाई राम्रो भनेर जाने आँट पनि गर्नुपर्छ। सबै कुरामा प्रतिपक्षको हिसाबले विरोधै गर्नुपर्छ भन्ने छैन, प्रतिपक्षीले रचनात्मक विरोध गर्ने हो ताकि त्यसले चाहिँ सुधार गर्न सम्भव होस् भन्ने हिसाबले विरोध गर्ने हो, न कि त्यसलाई बिगार्न अथवा त्यसलाई चाहिँ हुन नदिनको लागि, बिगार्नको लागि नकारात्मक हिसाबले आलोचना गर्ने भन्दा पनि त्यसलाई सकारात्मक हिसाबले जनताको पक्षमा जाने गरी आलोचना गर्ने हो। त्यो कुरा हामीले यो लामो प्र्याक्टिसमा हामीले अनुभव गऱ्यौँ र अबको समयमा अहिले नेपाली काङ्ग्रेसले त्यस्तो आफ्नो चाहिँ चरित्र प्रदर्शन गरेको भए पनि हामी नेकपा एमालेका आम कार्यकर्ता र हामी नेताहरूको बिचमा के अनुभूत भएको छ भने विपक्षी दलमा हुँदै प्रतिपक्षीमा हुँदै विरोधको लागि विरोध गर्न जरुरी छैन, रचनात्मक विरोध हामीले गर्नुपर्छ र राम्रो कामलाई राम्रो भन्ने आँट पनि गर्नुपर्छ भनेर हामी अलिक सुधारिएको हिसाबले र हामीले अलिकति नयाँ ढङ्गले सोच अगाडि लानुपर्छ भन्ने विचार गरेका छौँ र त्यसको परिणाम यो हो।
जस्तो अब अरुण तेस्रोको शिलान्यासमा त्यहाँनिर विभागीय मन्त्रीलाईसम्म बोलाएन र यतिखेर माओवादी मन्त्रीहरू अत्यन्तै असन्तुष्टिको भावहरू व्यक्त गरिरहनु भएको छ र बजेट निर्माणमा पनि अलिकति बढी एमाले हाबी भयो, हामीसँग समन्वय गरेन भनेर पटक पटक उहाँहरूको गुनासो सार्वजनिक भइरहेको छ। बिस्तारै माओवादी र एमालेको दूरी अलिकति बढ्दै गएको र जसरी एउटा वाम एकताको कुरा गरेर तपाईँले यति धेरै सिटहरू ल्याउनु भयो, कतै त्यो एकता पनि टर्दै गरेको हो कि जस्तो देखिन्छ नि।
होइन, त्यस्तो मलाई जहाँसम्म मेरो जानकारीमा रहेसम्म मलाई त्यस्तो लाग्दैन। अब केही प्राविधिक कुराहरूमा सानातिना कमी कमजोरी अब काम गर्दाखेरि भयो होला, नभएको भन्न सकिन्न, केही कमी कमजोरी भयो होला, तर इन्टेन्सनली नियतवश गरिएका कमजोरी हुन् जस्तो मलाई लाग्दैन। अब यसमा जहाँसम्म जलस्रोत मन्त्रीलाई किन बोलाइएन अरुण थर्ड शिलान्यास गरिरहँदाखेरि भन्ने कुरा अलिकति मिडियामा पनि आएको छ। अब यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई कसरी लिनुभएको छ अब त्यो हामी तहमा त्यति हामीले बुझ्नमा आएको छैन। तर जहाँसम्म पार्टीको तर्फबाट र जहाँ हामी कार्यकर्ता सामान्य नेताहरूको तर्फबाट बुझ्दाखेरि यी चाहिँ केही सामान्य हाम्रो अन्डरस्ट्यान्डिङमा केही तलमाथि परेको हो, तर नियतवश कुनै त्यस्तो चाहिँ यो अहिलेको पार्टी एकतालाई भड्काउने गरी, पार्टी एकतामा प्रभाव पर्ने गरी चाहिँ गर्न खोजिएको होइन र यो गर्दै जाँदा हतार र अलिकति व्यवस्थापनको कमजोरीले केही कमीहरू भएका हुन्, तर समग्रमा यसले चाहिँ ठुलो राजनीतिक प्रभावै राख्ने गरी गर्न खोजिएको जस्तो मलाई लाग्दैन।
अब अन्तिममा हामी मार्फत के भन्न चाहनुहुन्छ?
वास्तवमा अब हामी अहिले एकदमै अब राज्यलाई अब समृद्ध बनाउने कुरामा छौँ, देश निर्माण गर्ने कुरामा छौँ, देशलाई विकासमा अगाडि लाने कुरामा छौँ। त्यस कारण हामीले राजनीतिक कुराहरूबाट अब माथि उठेर, किनभने राजनीतिक नाराहरू हामीले धेरै पुरा गऱ्यौँ, राजनीतिक नाराभन्दा माथि उठेर देशको समृद्धि र विकासको लागि हामीले सम्पूर्ण पार्टी कार्यकर्ताहरू, आम जनसमुदायहरूलाई हामीले परिचालन गर्ने र नेताहरूले पनि र राज्यले पनि तदनुसार चाहिँ अगाडि बढेर आर्थिक समृद्धि र राज्य रूपान्तरणमा हामीले केन्द्रित हुनुपर्छ र अब सानातिना राजनीतिक वाद विवाद प्रतिवाद विरोधहरूमा हामी अल्मलिनु हुँदैन र आम रूपमा पार्टीलाई एकीकृत बनाएर सबै पार्टीहरू सम्भव भएसम्म एकीकृत बनेर हामीले प्रतिपक्षलाई समेत कन्फिडेन्समा लिएर यो देशको विकास, यो देशको समृद्धि र यो देशको आर्थिक रूपान्तरणमा हामी लाग्नुपर्छ र आम पार्टी कार्यकर्ताहरू पनि यतैतिर परिचालित हुनुपर्छ भन्ने लाग्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। तपाईँहरूले पनि मलाई मौका दिनुभयो, यति तपाईँहरूको राम्रो टेलिभिजनबाट सबै जनसमूहको बिचमा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई फेरि पनि धन्यवाद।